दर्शकवृन्द नमस्कार। क्विकलोकसेवा.com को अर्को नयाँ भिडियो सामग्रीमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ सरकारी जागिर र प्राइभेट जागिर बीचको फरक, यी दुवैमा पाइने अवसर र चुनौतीका बारेमा। विशेष गरी हामी नेपालको सन्दर्भमा सरकारी जागिरप्रतिको आकर्षण किन बढ्दै गइरहेको छ भन्ने बारेमा गहिरिएर छलफल गर्नेछौँ। भिडियो एकदमै इन्ट्रेस्टिङ हुनेछ, अन्तिमसम्म हेर्नुहोला। र अन्त्यमा हामी निजामती सेवा वा बैंकिङ सेवा कुन बेटर हुन्छ नेपालको सन्दर्भमा, त्यो पनि हामीलाई धेरै सोधिने प्रश्न हो, यस विषयमा पनि चर्चा गर्नेछौँ। आउनुहोस् भिडियो सुरु गरौँ। अब सुरुमा कुरा गरौँ सरकारी जागिर र प्राइभेट जागिर बीचको मुख्य फरक के छ त। नम्बर 1 मा छ जागिरको सुरक्षा। सरकारी जागिरमा जागिरको सुरक्षा तुलनात्मक रूपमा बढी हुन्छ। निश्चित प्रक्रिया पूरा गरेर मात्र हटाउन सकिने भएकाले कर्मचारीहरू आफ्नो भविष्यप्रति बढी ढुक्क हुन्छन्। नम्बर 2 मा रहेको छ तलब र सुविधा। सरकारी जागिरमा तलब र सुविधा निश्चित हुन्छ र समय समयमा वृद्धि पनि हुन्छ। यद्यपि प्राइभेट क्षेत्रमा प्रदर्शनका आधारमा तलब र बोनसमा वृद्धि हुने सम्भावना अलि बेसी हुन्छ। नम्बर 3 कार्यभार। सरकारी जागिरमा कार्यभार तुलनात्मक रूपमा कम हुने मानिन्छ। प्राइभेट क्षेत्रमा कामको चाप र प्रतिस्पर्धा बढी हुन्छ। नम्बर 4 कार्य वातावरण। सरकारी कार्यालयमा कार्य वातावरण तुलनात्मक रूपमा ढिलो र औपचारिक हुन्छ भने प्राइभेट कम्पनीमा गतिशील र नवीनतम हुन सक्छ। कामको प्रेसर सरकारी जागिरमा कम हुने मानिन्छ। नम्बर 5 मा रहेको छ पदोन्नति। सरकारी जागिरमा पदोन्नति प्रक्रिया लामो र जटिल हुन सक्छ। प्राइभेट क्षेत्रमा योग्यता र प्रदर्शनका आधारमा छिटो पदोन्नति हुन्छ, छिटो पदोन्नति पाउने अवसर हुन्छ। नेपालमा सरकारी जागिरको आकर्षण पछिल्लो समयमा बढिरहेको छ दिनानुदिन। पछिल्लो समयमा आकर्षण बढ्नुका कारणहरू के हुन सक्छन् त, यो विषयमा पनि थोरै चर्चा गरौँ है त। नम्बर 1 जागिरको सुरक्षा। अस्थिर आर्थिक अवस्था र बेरोजगारीको समस्याका कारण नेपाली युवाहरू जागिरको सुरक्षा खोज्छन्। नम्बर 2 सामाजिक प्रतिष्ठा। सरकारी जागिरलाई अझै पनि समाजमा उच्च मान्यता प्राप्त छ। अर्को पारिवारिक दबाव। धेरै परिवारले आफ्ना सन्तानलाई सरकारी जागिरमा देख्न चाहन्छन्। सीमित अवसर। नेपालमा प्राइभेट क्षेत्रमा राम्रा र स्थायी जागिरका अवसर सीमित छन्, त्यसैले पनि सरकारी जागिरमा आकर्षण बढ्दो छ। अब परीक्षा प्रणालीको कुरा गरौँ। लोकसेवा आयोगले लिने परीक्षाको तयारीका लागि विभिन्न कोचिङ सेन्टरहरू र अनलाइन प्लेटफर्महरू उपलब्ध हुनुले पनि सरकारी जागिरप्रतिको आकर्षण बढाएको छ। र अर्को मेन कुरा त सरकारी जागिरमा प्रवेश गर्न लोकसेवा आयोगले लिने परीक्षा पास गर्नुपर्छ। उक्त परीक्षा पारदर्शी र मेरिटोक्रेसीमा बिलिभ गर्छ। सरकारी जागिर र प्राइभेट जागिर दुवैका आफ्नै फाइदा अनि बेफाइदा छन्।
प्रतिस्पर्धी एक्जामहरूमा वास्तवमा आफूलाई अब्बल हुनका लागि पहिला त आफ्नो अटुट सकारात्मक सोच राख्नै पर्छ।
कुन जागिर राम्रो छ भन्ने कुरा व्यक्तिगत रुचि, योग्यता र लक्ष्यमा निर्भर गर्दछ।
म पास हुन्छु भन्ने बिलिभ गर्न सकेन भने, मैले मलाई विश्वास गर्न सकेन भने अरूले विश्वास गर्न सक्दैन।
नेपालको सन्दर्भमा जागिरको सुरक्षा र सामाजिक प्रतिष्ठाका कारण सरकारी जागिरप्रतिको आकर्षण बढिरहेको छ, तर प्राइभेट क्षेत्रमा पनि धेरै अवसरहरू भने छन् है।
हेर्नुहोस्, अझ लोकसेवाले त विश्वास गर्न सक्दैन। तर आफूले आफूलाई विश्वास गर्नु पर्यो। नसक्ने भन्ने होइन, यहाँ जस्तो पनि क्याटेगोरीका मान्छेहरू पास भएका छन्, तर त्यसमा मात्र कस्तो चाहिन्छ भने 3-4 महिनाको, 4-5 महिनाको निरन्तरको र कन्सन्ट्रेसनका साथ एउटा हार्डवर्क चाहिँ चाहिन्छ।
त्यसैले कुनै एउटा क्षेत्रलाई मात्रै प्राथमिकता दिनुभन्दा आफ्नो क्षमता र रुचि अनुसारको जागिर छान्नुपर्छ जस्तो मलाई लाग्छ। हामीलाई धेरै सोधिने अर्को प्रश्न हो, निजामती क्षेत्र अथवा सेवा ठिक हुन्छ कि बैंकिङ क्षेत्र, कुन रोज्ने भनेर धेरै प्रश्नहरू धेरै व्यक्तिहरूले सोध्ने गर्नुहुन्छ। एउटा निकै सामान्य भए तापनि महत्त्वपूर्ण विषय हो। दुवै क्षेत्रका आफ्नै विशेषता, चुनौती र अवसरहरू छन्। तपाईँ कुन क्षेत्र रोज्नुहुन्छ त्यो तपाईँको रुचि, योग्यता र लक्ष्य, जीवनशैलीमा भर पर्ने कुरा हो। आउनुहोस् हामी दुवै क्षेत्रको छोटकरीमा यसरी तुलना गरौँ। निजामती सेवा। निजामती सेवामा स्थिरता, सामाजिक प्रतिष्ठा, सरकारी नीति निर्माणमा सहभागिता निजामती क्षेत्रमा प्रवेश गरेपछि हुन सकिन्छ। अब यो क्षेत्रमा चुनौती के छ त? बढी ब्युरोक्रेसी, कम तलब, सीमित वृद्धि अवसर, राजनीतिक हस्तक्षेप हुन्छ। अब सुहाउने व्यक्तिको त धैर्यवान, नियमित काम गर्न रुचाउने, सामाजिक सेवाप्रति समर्पित। अब बैंकिङ क्षेत्रको कुरा गरौँ है त। बैंकिङ क्षेत्रको विशेषता उच्च तलब हुन्छ, बोनस हुन्छ, करियर वृद्धि हुन्छ, अलि फास्ट करियर ग्रोथ हुन्छ, गतिशील वातावरण हुन्छ। अब चुनौती के छन् त? धेरै कामको बोझ हुन सक्छ, प्रतिस्पर्धा छ, ग्राहकहरूसँगको व्यवहार, ग्राहकहरूसँग प्रत्यक्ष बढी इन्भल्भ हुनुपर्ने हुँदा बोर लाग्न सक्छ, उच्च दबाव हुन सक्छ। अब सुहाउने व्यक्ति को त?
महत्त्वाकांक्षी, जोखिम लिन सक्ने, ग्राहकसँग राम्रो सम्बन्ध बनाउन सक्ने व्यक्तिहरू यो क्षेत्रको लागि सुहाउन सक्छन्। यो क्षेत्रमा प्रवेश गरेपछि खुसी हुन सक्छन्। अब कुन क्षेत्र रोज्ने भन्ने कुरा तपाईलाई के मनपर्छ, तपाईलाई नियमित र स्थिर काम गर्न मनपर्छ कि तपाईलाई चुनौतीपूर्ण र गतिशील वातावरण मनपर्छ भन्ने कुरामा निर्भर रहन्छ। तपाईको योग्यता के हो? बैंकिङ क्षेत्रमा प्राय व्यावसायिक ज्ञान र कौशलको आवश्यकता पर्छ भने निजामती सेवामा प्रशासनिक ज्ञानको आवश्यकता पर्छ। तपाईको लक्ष्य के हो? तपाई पैसा कमाउन चाहनुहुन्छ कि समाजसेवा गर्न चाहनुहुन्छ? तपाईको जीवनशैली कस्तो छ? तपाईलाई बढी स्वतन्त्रता चाहिन्छ कि तपाईलाई संरक्षित वातावरण चाहिन्छ? यो कुरामा तपाईले आफैले आफैलाई प्रश्न सोधेर कुनै एउटा क्षेत्र चुज गर्न सक्नुहुन्छ। अब निर्णय गर्दा के के कुरामा ध्यान दिनुहोस् है त। अब निर्णय गर्दा देहाय बमोजिमका कुरामा तपाईले ध्यान दिन जरुरी हुन्छ। आफ्नो अनुसन्धान गर्नुहोस्, दुवै क्षेत्रका बारेमा राम्रोसँग बुझ्नुहोस्, अन्यको अनुभव पनि सुन्नुहोस्, दुवै क्षेत्रमा काम गरिरहेका व्यक्तिहरूको कुरा तपाईले सुन्नुहोस्, गर्नुहोस्, सोध्नुहोस्, उहाँहरूलाई आफ्नो हृदयलाई पनि सुन्नुहोस्। अन्तिम निर्णय तपाईँ आफैले गर्नुपर्छ। अन्त्यमा कुनै पनि क्षेत्र पूर्ण हुँदैन। दुवै क्षेत्रका आफ्नै फाइदा र बेफाइदा छन्। तपाईले आफ्नो लागि सबैभन्दा उपयुक्त क्षेत्र छान्नुहोस्। दुवै क्षेत्रमा अवसर खोज्नुहोस्। कुनै एउटा क्षेत्रमा मात्रै सीमित नहुनुहोस्। दुवै क्षेत्रमा अवसरहरू खोज्नुहोस्। आफ्नो सिप पनि विकास गर्नुहोस्। तपाईले जुन क्षेत्र रोज्नुहुन्छ त्यस क्षेत्रका लागि आवश्यक पर्ने सिपहरू विकास गर्नुहोस्। आफूलाई सिक्न र आफूलाई अद्यावधिक राख्न कहिल्यै नछाड्नुहोस्। यस भिडियोले तपाईलाई आफ्नो करियरको निर्णय लिन मद्दत पुर्याएको छ भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोस् है त। र तपाईले कुन क्षेत्र छनौट गर्नुभएको छ अथवा छनौट गर्न चाहनुहुन्छ, कृपया तलेको कमेन्ट बक्समा जानकारी गराउन पनि नबिर्सिनुहोस् है त। हवस् त, यो भिडियो मन परेको छ भने पार्ट 2, पार्ट 3 गरेर यस्तै निश्चित विषयवस्तुमा म निरन्तर भिडियो बनाउनेछु, जसको लागि तपाईले कमेन्ट बक्समा निरन्तर भिडियो बनाउनुहोस् भनेर कमेन्ट गर्न नछुटाउनुहोला। हवस् त, यो भिडियोबाट म छुट्टिन्छु। नमस्कार।